कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
भ्रस्टाचार निर्मूल गर्न सक्दैनौँ, किन यति धेरै भ्रष्टाचारी भइसक्यो। यसको लागि हामीले के गर्नुपर्छ, यो हामीले राष्ट्रलाई केन्द्र बनाउनु पर्छ। अहिलेको स्थितिमा हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ यो प्रधानमन्त्रीले सक्दैन।
देशको चाहिँ मूल्य र मुद्दा राम्रो उठाएको थियो। यसले दुईटा गरी खास गरी भ्रष्टाचारको विरुद्धको मुद्दा र एउटा नेपाली राष्ट्रियताको मुद्दा। काण्डहरू आएका छन्, अरबौंका काण्ड छन्। व्हाइट बडी काण्ड तपाईँको देखिहाल्नु भएको छ, एनसेल काण्ड, तपाईँको जग्गा प्रकरण, आज देशभरिका जति पनि सार्वजनिक जग्गाहरू छन् त प्रयोग भएका छन् र यस्ता किसिमको क्रियाकलापले देशमा एउटा राज्य आतङ्क
प्राप्त गरेका थियौँ सर्वोच्चबाट, तर त्यो आदेश चाहिँ यसले पालना गरेन। खालि के मात्रै ल्यायो भने विद्यालयको जग्गा बेचबिखन गर्न नपाउने र अब उपरान्त भाडामा लाउन नपाउने। यति गर्दाखेरि पनि म काम गरेको संस्थाले के गर्यो, टेन्डर आह्वान गर्यो।
भएको छ र यो अवस्थालाई चाहिँ हामीले बिना शर्त ज्ञानेन्द्र शाहीलाई चाहिँ छिटोभन्दा छिटो त्यो टिमलाई चाहिँ जति पनि थुने त्यसलाई बिना शर्त रिहा गर्नु पर्यो र त्यो जुन प्रहरी डिएसपीको नेतृत्वमा छ त्यसलाई निलम्बन सहित त्यसलाई कारवाही गर्नुपर्छ भन्ने मागका सहित चाहिँ हामी अहिले अगाडि आएका छौँ।
गणतन्त्र खोजेर हामी हजारजना ज्ञानेन्द्र शाही हामी उठ्छौँ, उहाँको सपोर्टमा गर्छौँ र जसरी उहाँलाई एउटा आवाज उठाउँदाखेरि उहाँलाई निर्ममतापूर्वक कुटियो, एउटा त्यसरी हाम्रो हक अधिकार खै, हाम्रो कानुन खै उहाँ यहाँ। र म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने उहाँ ज्ञानेन्द्र शाही जो उहाँ हामी नेपाली सारा नेपालीलाई बोलिराख्नु भएको एउटा आवाज बनिराख्नु भएको छ, हामी उहाँलाई सपोर्ट गरौँ। उहाँको विचारहरू तपाईँ युट्युबमा सुन्नुहोस् कति होइन, उहाँको विचारहरू सुन्नुहोस्, तपाईँहरू आफू पनि निर्णय गर्नुहोस्, उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको विचार के छ भनेर तपाईँ निर्णय गर्नुहोस्। र यसरी आज ज्ञानेन्द्र शाही।
त्यो टेन्डरलाई हामीले यता उच्च अदालतबाट रोक्न खोज्यौँ, उच्च अदालतले अन्तरिम आदेश दिएन। नदिँदाखेरि हामीले फेरि अर्को मुद्दा चाहिँ सर्वोच्चमा राख्यौँ। सर्वोच्चबाट अन्तरिम आदेश भएको अहिले 2 करोड 9 लाख रुपियाँ लिइसकेको थियो, 4 करोड 21 लाखको टेन्डर थियो। त्यो लिइसकेको पैसा समेत अहिले चलाउन दिइरहेछ त्यो स्कुललाई। भनेपछि कानुनको कति बलात्कार गरेछ हेर्नुहोस्। अहिले यस्तो स्थिति छ देशमा।
जुन त्यो तपाईँले भन्नुभयो जुन विवादितमा छ जग्गा, तपाईँले मुद्दा हाल्यो भने त्यो कुन ठाउँको हो, त्यो पनि अलिकति खुलाइदिनु।
यो कालीमाटीको जनप्रभात माध्यमिक विद्यालय, उहाँको अहिले जुन हेडमास्टर छ त्यसको ससुरा सर्वोच्चको अहिले भूपो न्यायाधीश, त्यो म काम गर्दाखेरि सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो।
जस्तो तपाईँले भन्नुभयो तपाईँलाई चाहिँ तपाईँको कुर्सी बेचियो भनेर भन्नुभयो होइन?
बेचेको हो बकाइदा। मैले 2 वर्षपछि मात्रै थाहा पाएँ। सूचना मागेँ, राष्ट्रिय सूचनाबाट सूचना माग्दा माग्दा मलाई 2 वर्ष लाग्यो। एउटा त सूचना अहिलेसम्म राष्ट्रिय सूचना आयोगले दिएको छैन, यत्रो वर्ष बित्दाखेरि पनि। भ्रष्टाचार सम्बन्धी एउटा सूचना माग गरेको थिएँ, कारबाही भयो भन्यो। अनि अख्तियार पनि यस्तो संस्था हो कि तपाईँको के छ भने त्यहाँभित्र नै भ्रष्टाचारीहरू बसेको छ। कसरी भन्नु होला भन्दाखेरि मैले अर्को त्यो त जुन मैले जग्गा ल्याएँ 12 करोडको, त्यो व्यक्तिको नाममा थियो, नेपालको कुनै कानुनले ल्याउन सक्ने जग्गा थिएन। अनि अर्को अख्तियारले ल्याउन सक्ने जग्गाको यो जुन लिङ्कन स्कुलले चलाएको थियो रवि भवनको, अहिले चाहिँ चलाएको छैन, अर्को त्यो मोटर चाहिँ राख्न दिइरहेछ, त्यसरी यिनीहरूले चलाइरहेछ। अदालतको आदेश विपरीत यिनीहरूले त्यस्तो काम गरिरहेछ। हेर्नुहोस्, अब मुद्दा त छँदैछ 20 गते, अब कति अवहेलना हाल्ने, अवहेलना हाल्यो भने हामी कार्यान्वयन गर्दैनौँ भन्छ। हेर्नुहोस्, त्यो हाल्नुभन्दा बरु एकैफेरा फैसला होस् भनेर हामी पनि पर्ख्यौँ। बेकार खर्च, टाइम, हेर्नुहोस् अदालत पनि यस्तो छ। अनि अख्तियारको केस भन्दैछु, मैले त्यही रवि भवनको 8 आना मिचिएको जग्गाको चाहिँ उजुरी हालेको थिएँ। राष्ट्रिय सतर्कतामा पनि छ त्यो उजुरी, अनि अख्तियारमा पनि छ। अनि अख्तियारमा चाहिँ के गर्यो भने कारवाही भइसक्यो भनेर लगत कट्टा भनेर दियो। त्यसपछि मैले सूचना मागेँ, किन लगत कट्टा भयो भनेर सूचना माग्दा माग्दै उसले के भन्यो भने दिँदै दिएन। नदिएपछि त्यो बेला लोकमान सिंह कार्की हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ बोलायो क्या मलाई, मैले उहाँको विरुद्ध नै त्यो सूचना माग गरेँ। त्यसपछि चाहिँ बोलाएपछि मैले हेर्न गएँ, फाइल मलाई हेर्न दिएको थियो। फाइल हेर्न दिँदाखेरि के रहेछ त भन्दाखेरि मैले उजुरी गरेको जग्गामा मैले ल्याएको 12 करोडको जग्गाको लाल पूर्जा राखेर लगत कट्टा गरेर रहेछ। त्यसपछि मैले त यो त गल्ती भयो नि त सर, हो यो गल्ती भयो, ल अर्को निवेदन लेख्नुहोस् भने मैले निवेदन लेखेन, तर अर्को मसँग लगेको साथीलाई चाहिँ निवेदन लेख्न लगाएको थिएँ।
आजसम्म कारबाही भएन। हेर्नुहोस् यस्तो स्थिति छ। मैले प्रधानमन्त्री कार्यालय सुशील कोइरालाजीले एक बेला भन्नुभएको थियो अख्तियारको कार्यक्रममा, ठुलो माछा समाएन भने। वास्तवमा त्यो मैले नै प्रधानमन्त्री कार्यालयमा चाहिँ उजुरी गरेको मान्छे, त्यो सायद फाइल त्यहाँ पुग्यो मुख्य सचिव कहाँ, होइन? अनि त्यो बेलाको मुख्य सचिव पनि राम्रै मान्छे हो। मलाई तत्काल एक हप्ताभित्र तलब खुवाऊ भने आजसम्म न मैले तलब पाएँ न जागिर पाएँ।
जो अहिले तपाईँको जागिरी पनि छैन र तपाईँ लडिरहनु भएको छ,
छैन। म अहिले म यसमा लागिरहेको छु, पुनरुत्थानमा म लडिरहेको छु, सबै छ मसँग
तपाईँसँग प्रमाणहरू सबै छ, तपाईँ मिडियामा प्रमाण खुलासा गर्न सक्नुहुन्छ।
प्रमाणसहित। हामीले त त्यो भक्तमान अहिले पक्रेको भन्दाखेरि हाम्रो वकिल कोषराज काफ्लेजी हुनुहुन्थ्यो, उहाँको उजुरीको आधारमा भक्तमान त्यो पक्राउ परेको। अनि अहिले अब त्यो जनप्रवादको मुद्दा अब 20 गते नै छ, तपाईँ हेर्न सक्नुहुन्छ। 20 गते छ, 20 नम्बरमा छ अहिले साप्ताहिक पेशी सूची निकालेको छ।
Thank you, thank you.
हजुर।
यो।
Hello hello. उपस्थित महानुभावहरू सम्पूर्णलाई नेपालको लागि नेपाली तर्फबाट नमस्कार तथा हार्दिक हार्दिक। यस माइतीघर मण्डलदेखि बानेश्वरसम्म हामी विभिन्न नारा, झाँकी र र्यालीसहित कार्यक्रम गर्दै जानेछौँ।
त्यसकारण यो लोकतन्त्र गणतन्त्रभित्रको छायामा बसेर हामीले कुनै पनि हालतमा चाहिँ भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ, किन यति धेरै भ्रष्टाचारी भइसक्यो। यसको लागि हामीले के गर्नुपर्छ, यो हामीले राष्ट्रलाई केन्द्र बनाउनु पर्छ। त्यसकारण आम नागरिक चाहिँ त्यो संस्थामा चाहिँ छुट्टै किताबमा बस्नुपर्छ। जो छुट्टै किताबमा बस्यो भने हामीले चाहिँ त्यो गर्न सक्छौँ, अन्यथा यो अहिलेको स्थितिमा हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ यो प्रधानमन्त्रीले सक्दैन।
हजुर, जस्तै यो हुन त अब म अडियन्स कुरामा पनि गएँ बाहिर होइन, यो कुराहरू त छ, यो कुरामा पनि जोडेर अरू कुरामा छन्, जुन बलात्कार, हत्या, हिंसा, यो पनि धेरै वृद्धि भइरहेको छ नि, यसलाई पनि निर्मूल पार्न के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
अब बलात्कारको केसमा भन्ने हो भने पनि अब भनिहालेँ नि, माथिल्लो वर्ग गरेछ यहाँ कारबाही हुँदैन, माथि भनिहालेँ नि विचारधारा मिलेको, यो बाहिर हेर्दाखेरि फरक विचार।
किन आन्दोलित हुनुहुन्छ?
होइन, यो अभियानले राम्रो काम गरिरहेको हामी देखेका थियौँ। यसले देशको चाहिँ मूल्य र मुद्दा राम्रो उठाएको थियो। यसले दुईवटा गरी, खास गरी भ्रष्टाचारको विरुद्धको मुद्दा र एउटा नेपाली राष्ट्रियताको मुद्दा, यी दुइटै मुद्दासँग हामी पनि यो मुद्दासँग सहमत छौँ। र यो मुद्दामाको सिलसिलामा जो चाहिँ ज्ञानेन्द्र शाहीले जो किसिमले चाहिँ लागिरहनु भएको थियो, त्यसबाट हाम्रो यो मुलुकलाई निकै राम्रो किसिमले चाहिँ जनतालाई तथ्य र सत्य अवगत गराउनको लागि उहाँको राम्रो भूमिका थियो। यो बिचमा चाहिँ सत्ताधारीहरूले उहाँलाई गिरफ्तार गरे र गिरफ्तार गर्नमा जो प्रहरीहरू चाहिँ समावेश भए तिनीहरूलाई चाहिँ यो कानुन बमोजिम यिनको निर्देशनमा जो यो चाहिँ भूमिकाहरू जो भयो, जो घटना घट्यो, यो ज्यादै निन्दनीय घटना हो। त्यसकारण म यसै मिडियाद्वारा यी मन्त्रीहरूको राजीनामाको माग गर्दछु र यदि यिनीहरू राजीनामा गर्दैनन् भने हामी जनताहरू यस्ता किसिमका मुद्दाहरूमा जो देशमा लुटतन्त्र मचाइरहेका छन्, दिनका दिन ठुल्ठुला काण्डहरू आएका छन्, अरबौँका काण्ड छन्, व्हाइट बडी काण्ड तपाईँको देखिहाल्नु भएको छ, एनसेल काण्ड, तपाईँको जग्गा प्रकरण, आज देशभरिका जति पनि सार्वजनिक जग्गाहरू छन् तपाईँका सब तपाईँको चाहिँ अतिक्रमण भएको अवस्था छ र ती अतिक्रमणहरू यिनै सत्ताधारीका चाहिँ अरिङ्गालहरूबाट भएको छ। र यो अहिलेको जुन चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ जो चाहिँ पक्राउ गरियो, यीमा पनि यी अरिङ्गालहरू चाहिँ प्रयोग भएका छन् र यस्ता किसिमको क्रियाकलापले देशमा एउटा राज्य आतङ्क सिर्जना भएको छ र
त्यसका विरुद्ध तपाईँहरू आन्दोलित हुनुहुन्छ।
यसको विरुद्ध एकमत हुनुपर्छ। आज हामी मात्रै होइन, पुरा नेपाली सडकमा आउनुपर्छ र हातमा हात मिलाएर हामीले यी जनघात र राष्ट्रघातबाट देशलाई मुक्त गर्नको लागि चाहिँ एक ठाउँमा आउनुपर्नेछ।
धन्यवाद, धन्यवाद।
एक घन्टाभित्रमा हिजो अस्ति हामीले कार्यक्रम गरिसकेको छ। 20-50जना जति हुन सक्थ्यो त्यति हामीले गरेको छौँ। तत्काल इमिडिएटली हामीले कार्यक्रम गरेर हामीले उहाँको रिहाईको माग गरेको छौँ। जसरी निर्धारित रूपमा।
उहाँको सपोर्टमा छ। उहाँले यो सरकारले एउटा एकजना ज्ञानेन्द्र शाहीको मुख बन्द गर्न खोजेर हामी हजारजना ज्ञानेन्द्र शाही हामी उठ्छौँ, उहाँको सपोर्टमा गर्छौँ। र जसरी उहाँलाई एउटा आवाज उठाउँदाखेरि उहाँले निर्ममतापूर्वक कुटियो एउटा, त्यसरी हाम्रो हक अधिकार खै, हाम्रो कानुन खै, मानव अधिकार खै, त्यसरी हामीले कुट्न पाउँदैन। सरकारले चाहिँ जे गरे पनि हुने, जब हामीले हाम्रो प्रश्न गर्छौँ सरकारलाई, हाम्रो माथि भएको दमन विरुद्ध हाम्रो लागि आवाज उठाउँदाखेरि हामीले यसरी दमन गर्न खोज्छ सरकारले भने यो गर्न कदापि पाइँदैन भनेर हामी अर्का सरकारलाई प्रश्न गर्छौँ। र यो जसले यो पुलिसहरू जसले उहाँलाई यसरी कुटपिट गर्नु उहाँमाथि हामी कारवाही होस् भनेर हामी आज सडकमा उत्रेका छौँ यहाँ। र म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने उहाँ ज्ञानेन्द्र शाही जो उहाँ हामी नेपाली सारा नेपालीको लागि बोलिराख्नु भएको, एउटा आवाज बनिराख्नु भएको छ, हामी उहाँलाई सपोर्ट गरौँ।
उहाँको विचार के छ भने तपाईँ निर्णय गर्नुहोस्। र यसरी आज ज्ञानेन्द्र शाही कुटी आवाज उठाउँदा भने भोलि हामी अरू नेपाली जनताको पनि पालो हो। त्यही भएर हामी चुप लाएर बस्नु हुँदैन। हामीले यो सरकारले जुन गरेको छ, हामीलाई दमन गरेको छ, हामीलाई आवाज बन्द गर्नुपर्छ। त्यसको विषयमा हामी यसको बारेमा हामीले आवाज उठाउनुपर्छ। हामी सबै नेपाली एकजुट हुनुपर्छ र दोषीलाई हामी कारवाही गर्नुपर्छ कि भोलि गएर यो सरकारले, यो पुलिस प्रशासनले हामी आम नागरिकलाई हात उठाउनुभन्दा अगाडि 10 चोटि सोचोस्। यो जसले उहाँलाई कारवाही गर्यो, जसले उहाँलाई यसो निर्ममतापूर्वक कुटेको छ नि, उहाँलाई कारवाही होस् भनेर हामी माग गर्छौँ।
देशलाई अब सिद्धिन लाग्यो। अब हामी जस्ता नागरिकहरूले पनि यो देशलाई नजोगाउने हो भने, यो भ्रष्टलाई नछेक्ने हो भने अब देश सबै शिथिल हुने भयो भन्नका निम्ति चाहिँ सबै देशव्यापी रूपमा चाहिँ भ्रष्टाचारी अभियान चलिरहेको थियो। र यो अभियानको कार्यक्रम गर्दै जाँदाखेरि जुन तरिकाले अहिले हाम्रो ज्ञानेन्द्र शाहीलाई यो पुलिस नेपाल सरकारले पुलिस दमन लगाएर चाहिँ दमनकारी भूमिका बनाएर चाहिँ एउटा सशक्त तरिकाले चाहिँ घाइते बनाएको छ। यो घाइतेको विरुद्ध यो चाहिँ जुन 9जना एउटा बच्चासहित 9जनालाई चाहिँ समातेर राख्यो, त्यो अहिले पनि उहाँलाई कटहरीभित्र राखेर अझै पनि पिटिरहेको भन्ने हिजो चाहिँ त्यहाँ चौकीभित्र अझै पनि यातना दिइरहेको भन्ने सुनाइमा आइरहेको छ। र जुन ज्ञानेन्द्र शाही अहिले हस्पिटलमा एकदमै गम्भीर अवस्थामा हुनुभएको छ र यो अवस्थालाई चाहिँ हामीले बिना शर्त ज्ञानेन्द्र शाहीलाई चाहिँ छिटोभन्दा छिटो त्यो टिमलाई चाहिँ जति पनि थुने त्यसलाई बिना शर्त रिहा गर्नु पर्यो र त्यो जुन प्रहरी डिएसपीको नेतृत्वमा छ त्यसलाई निलम्बन सहित त्यसलाई कारवाही गर्नुपर्छ भन्ने मागसहित चाहिँ हामी अहिले अगाडि आएका छौँ।
जस्तो राष्ट्र निर्माण शक्तिको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, राष्ट्र निर्माण शक्तिले पनि यो आन्दोलनमा सहकार्य गर्दैछ अब?
एकदमै हामी राष्ट्र निर्माण शक्तिले आज मात्रै होइन, हिजोदेखि नै हामीले के भने भ्रष्टाचारी विरुद्ध, नागरिकता विरुद्ध जति पनि देश र राष्ट्रलाई चाहिँ कुहात गर्नेतिर चाहिँ लागेका छन् यी सरकारहरूले, यो देशका देश विरोधीहरूले गरेका छन् र फिजोकरणतिर लाँदैछ भने त्यसलाई सबैभन्दा पहिलेदेखि नै हामी खबरदारी गर्दै आएका थियौँ र फेरि पनि यो ज्यान नै त्याग्न पनि हामी तयार छौँ। राष्ट्रियताको लागि, देश र जनताका लागि हामी यो ज्यानको बलिदान दिन पनि हामी तयार भएका छौँ।
ठिक छ, कुराकानीका लागि धन्यवाद।
हस्, धन्यवाद।
पक्रिराउ भइसकेपछि अहिले आएको फौजदारी संहितामा पनि उल्लङ्घन गरेर के राज्य संयन्त्रले कानुन मान्नु पर्दैन? नागरिकले मात्र कानुन मान्ने?
ठिक छ,
त्यही भएर मानव अधिकारलाई पत्र लेखेको हो हिजो।
ठिक।
मानव अधिकारले त्यो विषय हेर्नु पर्यो कि कानुन सम्मत भएको छ कि छैन, कानुन राज्यले कहाँ कहाँ कानुन भाइलेस गर्यो, उल्लङ्घन कहाँ कहाँ गर्यो।
अब आज हामी यहाँबाट कता कता जाँदैछौँ
अब हामी यहाँबाट बानेश्वर जान्छौँ, हाम्रो शान्तिपूर्ण हुनेछ।
त्यो हस्
हामी बिना हात हतियार हाम्रो वाक स्वतन्त्रताको उसमा जान्छौँ, हामी विरोध शान्तिपूर्ण प्रदर्शन गर्छौँ। के विषयमा प्रदर्शन भनेको भने जुन 9 जनालाई मुद्दा लगाइयो, साइबर क्राइम भनेर मुद्दा लगाइएको छ।
यो के छ सर, तपाईँ मानव अधिकारवादी, अहिलेसम्म ज्ञानेन्द्र शाहीलाई तपाईँहरू गएर आफै बुझ्नुभयो कि बुझ्नु भएन?
अनि अर्को कुरा
यस्तो छ, यो माइकमा हामीलाई के छ भने हाम्रो कोड अफ कन्डक्ट छ होइन, हामी अनुगमन गर्ने हो। उहाँहरूको चाहिँ नि पत्राचार जानकारी पाउने बित्तिकै हामीले अनुगमन गरेका छौँ। अब अनुगमनबाट प्राप्त तथ्यहरू यसरी मिडियामा हाम्रो इथिक्सले दिँदैन होइन, हामीले प्रेस कन्फरेन्स अथवा प्रतिवेदनको मार्फत आउने हो। अहिले यति नै हो। अब खास हामीले अनुगमन नै गर्ने हो, के भइरहेछ
3 दिनसम्म चाहिँ तपाईँहरू किन उपस्थित हुनु भएन घटना घटेको?
त्यो यो
हिजो जानकारी मैले लिखित रूपमा गराएको छु,
जसो तपाईँहरू अब जनताकै लागि बनेको, तपाईँहरू मानव अधिकारवादी भनेपछि त अब यसरी दिँदैन, यो गर्न मिल्दैन भन्न त मिलेन नि त।
यस्तो हो। यो अब यसो भन्नुहोस् है, तपाईँहरूको कार्यक्रममा हामीले अनुगमन गरिरहनु
तपाईँले
गर्दै
पर्छ।
अलिकति स्पष्टीकरण दिनुहोस्। उहाँहरूले सबैजना आक्रोश हुनुहुन्छ, मानव अधिकारवादीहरू चाहिँ सुतेर बस्नु भएको छ भनेर भन्नुभएको छ, तपाईँले त्यसको त जवाब दिनुपर्छ नि त तपाईँहरूले, भन्नुहोस् त
ज्ञानेन्द्र बहादुर शाहीको अवस्था चाहिँ के छ, त्यो जवाब राष्ट्रिय मानव अधिकार आयोगबाट।
हामीले चाहिँ नि हाम्रो संवैधानिक म्यान्डेट अनुसार अनुगमन गर्ने हो। अनुगमनको प्रतिवेदन हामीले आयोगमा दिएपछि जसरी अरू घटनाहरूको हुन्छ त्यसरी नै यो प्रक्रिया पनि जाने हो। हामीले हाम्रो प्राप्त तथ्यहरू यहाँ बोल्न मिल्दैन, यो हजुरहरूले बुझिदिनुपर्छ।
अहिलेसम्म गर्नुभएको छ कि छैन भन्ने कुरा अलिकति त।
गरिरहेछौँ। हिजो पनि हामी हस्पिटल गयौँ, त्रिवी शिक्षण के अरे ट्रामा वीर अस्पतालको ट्रामा सेन्टरमा पुगेका छौँ हामी।
होइन, ट्रामा सेन्टर वीर अस्पताल।
यो आज शनिबार पनि यो निरन्तर अनुगमनकै क्रममा हो। हस्, धन्यवाद यहाँहरूलाई।
तर अहिले जति पनि अभियानकर्ता हुनुहुन्छ उहाँहरूले त तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ, अहिलेसम्म हेरिरहनु भएको छैन भनेर।
म शरद मिश्र, पुनरुत्थानवादी शक्ति नेपालको प्रवक्ता। मैले 20 वर्ष सरकारी सेवा चाहिँ काम गरेँ। अनि मैले कामको दौरानमा मेरो संस्थामा 12 करोड अहिलेको मूल्यअनुसार 12 करोडको जमिन दिलाएपछि यो राज्यले मेरो दरबन्दी नै बिक्री गरिदियो। सरुवा गरेको बहानामा के गरिदियो, दरबन्दी बिक्री गरेर। त्यसकारण जसले भ्रष्टाचारको विरुद्ध काम गर्छ म उसलाई मनदेखिको पुरा तन मनले चाहिँ उसलाई चाहिँ म सहयोग गर्न तयार छु। त्यसकारण म यो आइरहेको छु। उहाँ ज्ञानेन्द्र शाहीजी लगायत अन्य 9 जनालाई यो सरकारले चाहिँ थुनेकोमा चाहिँ अहिले यातना दिएकोमा चाहिँ खेद प्रकट गर्दै यो संविधानको खिलाफ चाहिँ उहाँलाई यातना, प्रहरीहरूले यातना दिन नपाउने ठाउँमा यातना समेत दिएको छ। पक्रिन सक्छ तर यातना दिन पाइँदैन। तर त्यो यातना दिएकोमा चाहिँ घोर निन्दा गर्छु र यो गृहमन्त्रीले तत्काल, मुख्यमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भन्ने मेरो भनाइ
जस्तो अहिले भर्खर तपाईँले भन्नुभयो 12 करोडको कुरालाई लिएर तपाईँलाई चाहिँ तपाईँको जुन पोस्टलाई चाहिँ बेचियो भन्ने कुरा गर्नुभयो होइन, त्यो अहिले के छ त?
हो।
त्यो 12 करोड जुन जमिन दिलाइयो त त्यसको अवस्था के छ?
त्यति मात्र होइन, मैले अहिले 35 करोडको मुद्दा पनि राखेको छु। त्यही संस्थालाई अहिले 35 करोडको अर्को जग्गा पनि हिनामिना गरेँ। मेरो यो पोस्ट बिक्री गर्नुको कारण के भन्दाखेरि अर्को 35 करोडको जग्गा चाहिँ उसले बचाउनु थियो। अहिले म जारी नै छ मेरो मुद्दा, अहिले 20 गते छ, सर्वोच्चमा छ त्यो। अनि मैले उसले टेन्डर अहिले आह्वान गर्यो। हामीले नै के गरेका थियौँ भन्दाखेरि देशभरि चाहिँ कुनै पनि विद्यालयले भाँडामा लाउन नपाउने चाहिँ हामीले मुद्दा लडेर जिताएका हौँ। अहिले यो शिक्षा मन्त्रालयले निर्देशिका पनि जारी गर्यो 2075 हरित विद्यालय निर्देशिका। अनि त्यहाँ के थियो त भन्दाखेरि हामीले मेडिकल कलेज भत्काउने आदेश प्राप्त गरेका थियौँ सर्वोच्चबाट, तर त्यो आदेश चाहिँ यसले पालना गरेन। खालि के मात्रै ल्यायो भने विद्यालयको जग्गा बेचबिखन गर्न नपाउने र अब उपरान्त भाँडामा लाउन नपाउने। यति गर्दाखेरि पनि म काम गरेको संस्थाले के गर्यो, टेन्डर आह्वान गर्यो। त्यो टेन्डरलाई हामीले यता उच्च अदालतबाट रोक्न खोज्यौँ, उच्च अदालतले अन्तरिम आदेश दिएन। नदिँदाखेरि हामीले फेरि अर्को मुद्दा चाहिँ सर्वोच्चमा राख्यौँ। सर्वोच्चबाट अन्तरिम आदेश भएको अहिले 2 करोड 9 लाख रुपियाँ लिइसकेको थियो, 4 करोड 21 लाखको टेन्डर थियो। त्यो लिइसकेको पैसा समेत अहिले चलाउन दिइरहेछ त्यो स्कुललाई। भनेपछि कानुनको कति बलात्कार गरेछ हेर्नुहोस्। अहिले यस्तो स्थिति छ देशमा।
जुन त्यो तपाईँले भन्नुभयो जुन विवादितमा छ जग्गा तपाईँले मुद्दा हाल्यो भने त्यो कुन ठाउँको हो त्यो पनि अलिकति खुलाइदिनु।
यो कालीमाटीको जनप्रभात माध्यमिक विद्यालय, उहाँको अहिले जुन हेडमास्टर छ त्यसको ससुरा सर्वोच्चको अहिले भूपो न्यायाधीश, त्यो म काम गर्दाखेरि सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो।
जस्तो तपाईँले भन्नुभयो तपाईँलाई चाहिँ तपाईँको कुर्सी बेचियो भनेर भन्नुभयो होइन,
बेचेको हो बकाइदा। मैले 2 वर्षपछि मात्रै थाहा पाएँ। सूचना मागेँ, राष्ट्रिय सूचनाबाट सूचना माग्दा माग्दा मलाई 2 वर्ष लाग्यो। एउटा त सूचना अहिलेसम्म राष्ट्रिय सूचना आयोगले दिएको छैन, यत्रो वर्ष बित्दाखेरि पनि। भ्रष्टाचार सम्बन्धी एउटा सूचना माग गरेको थिएँ, कारबाही भयो भन्यो। अनि अख्तियार पनि यस्तो संस्था हो कि तपाईँको के छ भने त्यहाँभित्र नै भ्रष्टाचारीहरू बसेको छ। कसरी भन्नु होला भन्दाखेरि मैले अर्को त्यो त जुन मैले जग्गा ल्याएँ 12 करोडको, त्यो व्यक्तिको नाममा थियो, नेपालको कुनै कानुनले ल्याउन सक्ने जग्गा थिएन। अनि अर्को अख्तियारले ल्याउन सक्ने जग्गाको यो जुन लिङ्कन स्कुलले चलाएको थियो रवि भवनको, अहिले चाहिँ चलाएको छैन, अर्को त्यो मोटर चाहिँ राख्न दिइरहेछ, त्यसरी यिनीहरूले चलाइरहेछ। अदालतको आदेश विपरीत यिनीहरूले त्यस्तो काम गरिरहेछ। हेर्नुहोस्, अब मुद्दा त छँदैछ 20 गते, अब कति अवहेलना हाल्ने, अवहेलना हाल्यो भने हामी कार्यान्वयन गर्दैनौँ भन्छ। हेर्नुहोस्, त्यो हाल्नुभन्दा बरु एकैफेरा फैसला होस् भनेर हामी पनि पर्ख्यौँ। बेकार खर्च, टाइम, हेर्नुहोस् अदालत पनि यस्तो छ। अनि अख्तियारको केस भन्दैछु, मैले त्यही रविभवनको 8 आना मिचिएको जग्गाको चाहिँ उजुरी हालेको थिएँ। राष्ट्रिय सतर्कतामा पनि छ त्यो उजुरी, अनि अख्तियारमा पनि छ। अनि अख्तियारमा चाहिँ के गर्यो भने कारवाही भइसक्यो भनेर लगत कट्टा भनेर दियो। त्यसपछि मैले सूचना मागेँ, किन लगत कट्टा भयो भनेर सूचना माग्दा माग्दै उसले के भन्यो भने दिँदै दिएन। नदिएपछि त्यो बेला लोकमान सिंह कार्की हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ बोलायो क्या मलाई, मैले उहाँको विरुद्ध नै त्यो सूचना माग गरेँ। त्यसपछि चाहिँ बोलाएपछि मैले हेर्न गएँ, फाइल मलाई हेर्न दिएको थियो। फाइल हेर्न दिँदाखेरि के रहेछ त भन्दाखेरि मैले उजुरी गरेको जग्गामा मैले ल्याएको 12 करोडको जग्गाको लाल पूर्जा राखेर लगत कट्टा गरेर रहेछ। त्यसपछि मैले त यो त गल्ती भयो नि त सर, हो यो गल्ती भयो, ल अर्को निवेदन लेख्नुहोस् भने मैले निवेदन लेखेन, तर अर्को मसँग लगेको साथीलाई चाहिँ निवेदन लेख्न लगाएको थिएँ, आजसम्म कारबाही भएन। हेर्नुहोस् यस्तो स्थिति छ। मैले प्रधानमन्त्री कार्यालय सुशील कोइरालाजीले एक बेला भन्नुभएको थियो अख्तियारको कार्यक्रममा, ठुलो माछा समाएन भने। वास्तवमा त्यो मैले नै प्रधानमन्त्री कार्यालयमा चाहिँ उजुरी गरेको मान्छे, त्यो सायद फाइल त्यहाँ पुग्यो मुख्य सचिव कहाँ होइन। अनि त्यो बेलाको मुख्य सचिव पनि राम्रै मान्छे हो, मलाई तत्काल एक हप्ताभित्र तलब खुवाऊ भने आजसम्म न मैले तलब पाएँ न जागिर पाएँ।
अहिले तपाईँको जागिरी पनि छैन र तपाईँ लडिरहनु भएको छ,
छैन, म अहिले म यसमा लागिरहेको छु, पुनरुत्थानमा म लडिरहेको छु, सबै छ मसँग
तपाईँसँग प्रमाणहरू सबै छ, तपाईँ मिडियामा प्रमाण खुलासा गर्न सक्नुहुन्छ।
प्रमाणसहित। हामीले त त्यो भक्तमान अहिले पक्रेको भन्दाखेरि हाम्रो वकिल कोषराज काफ्लेजी हुनुहुन्थ्यो, उहाँको उजुरीको आधारमा भक्तमान त्यो पक्राउ परेको। अनि अहिले अब त्यो जनप्रवादको मुद्दा अब 20 गते नै छ, तपाईँ हेर्न सक्नुहुन्छ, 20 गते छ, 20 नम्बरमा छ, अहिले साप्ताहिक पेशी सूची निकालेको छ।
Thank you, thank you.
हजुर।
खारेज गर, झुट्टा मुद्दा खारेज गर। नागरिकता बेच्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
हेलो, म यता पुलतिर छु, यता गाडी सँगसँगै। हजुर, देखेन हो, देखेन गङ्गालाई। त्यही त, अब यहाँबाट मैले टुङ्ग्याइदिइरहेको छु, यहाँबाट एक ठाउँ बसेर हानिरहेको छु अहिले। अब यो लास्टसम्म टुङ्गिन्छ अनि म फर्किन्छु, म गाडीमा फर्किन्छु। होइन, म त अहिले पछाडि यहाँ रोकिया छु, म त्यो उसमा त्यो पुलतिर रोकिया छु। म यता पुलतिर रोकिया छु क्या, रोकिया छु पुलतिर। म सबभन्दा पहिलाको गाडी थियो नि जुन, त्योभन्दा पछि त्यो सँगसँगै आएको, अहिले म बसिरहेको छु यहाँ। म पुल नजिकै छु क्या, पुल नजिकै त्यही उस त्यो भवन छ नि ठुलो, हो त्यहीतिर छु। म गएन, म त यहाँ बसेँ। यहाँसम्म अगाडि अगाडि खिच्यो। अब म एक्लै हो, ऊ त गाडीमै छ, गयो। ल म त रोकियो ल।
झुटो मुद्दा खारेज गर। बन्द गर। लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। Hello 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 hello. भ्रष्टाचारी सरकार चाहिँदैन, राज्य आतङ्क बन्द। हेलो हेलो। राज्य आतङ्क बन्द गर, लोकतन्त्र मुर्दाबाद।